आज माघ १ गते अर्थात् माघे संक्रान्ति। आज बिहानैदेखि यो पर्व धुमधामका साथ मनाइएको छ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले माघ १ गतेलाई मकर संक्रान्ति पनि भनिन्छ। सामान्यतया सूर्यले सबै राशिलाई प्रभावित गरे तापनि सूर्यको कर्कट राशिमा प्रवेश गर्ने साउने संक्रान्ति र मकर राशिमा प्रवेश गर्ने माघे संक्रान्तिलाई धार्मिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ। यो दिनदेखि सूर्य दक्षिणी गोलातर्फबाट उत्तरी गोलातर्फ प्रवेश गर्ने भएकाले दिन लामो र रात छोटो हुँदै जाने विश्वास गरिन्छ। तापनि आजभोलि पुष ७ गतेबाटै दिन लम्बिन र रात छोटिन सुरु हुन्छ। माघे मकर संक्रान्ति पर्व नेपालभर विभिन्न पवित्र नदी, सागर तथा त्रिवेणीमा स्नान गरी मन्दिरमा पूजा आजाका साथै घिउ, चाकु, तिलको लड्डु र तरुल खाई मनाइन्छ। यस पर्वमा देवघाट लगायतका नदी र घाटमा स्नान गर्ने अथवा जलले स्नान गरी हर्ष उल्लासका साथ मनाउने गरेको देवचुली १५ प्रगतिनगरका दुर्गा प्रसाद श्रेष्ठले बताउनुभयो।
मेरो उमेर चाहिँ अहिले 76 वर्ष। अब अरू सबै यो हाम्रो परिवार चाहिँ हामी 8-10 जना छ मेरो परिवार। सबै सङ्क्रान्ति मनाउने भन्ने कुरामा यस्तै हो कि अब माघे सङ्क्रान्ति बिहान अब 3-4 बजे उठेर नदी नाला एक दिन पहिले पनि जान्छन्, जस्तो त्रिवेणी धाम भयो, के अरे यहाँ हाम्रो के भन्छ नाम पनि आएन, यो देव जाने कार्यक्रम जारी नै छ। अन्त पनि अब जाने कार्यक्रम आफू नभए गङ्गाजल ल्याएर घरमै पनि नुहाउने कार्यक्रम छ। त्यो गरिसकेपछि कन्याहरूलाई टिको लगाइदिने, अब चेलीबेटीहरूलाई नजिकका चेलीबेटीहरूलाई भान्जा भान्जीलाई बोलाउने, खुवाउने, खाने, इष्टमित्रहरू जम्मा हुने, खुसियाली गर्ने हो। सिउरा र रोटी यस्ता चाहिँ यो के अरे मासको चिजहरू 2-3 आइटम बनाएर सबै मिलेर खाने, हाँसी खुसी गर्ने, त्यही हो नानी। अरू के छ र संसारमा, लाने केही होइन, लिएर आएको पनि केही होइन।
विशेष त माघे संक्रान्ति सांस्कृतिक महत्त्वको पर्व रहेकाले माघे संक्रान्तिमा माटो मुनि फलेका तरुल, पिँडालु यी परिकारले जाडोमा न्यानो र ऊर्जा दिने भएकाले चिसो समयमा पर्ने पर्वमा ताता परिकार खाने गरिएको हो। यस्तै थारू समुदायले आज नयाँ वर्षको रूपमा धुमधामका साथ स्नान, दान एवं खानपिन र रमाइलो गरेर माघी पर्व मनाउने गरेको देवचुली १५ प्रगतिनगरका विष्णु अर्यालले बताउनुभयो।
को दिनमा जमिन मुनि रहेका कन्दमूलहरू जसले हाम्रो शरीरलाई तातो गराउँछ, त्यो खायो भने यो पुस महिना इभन यो माघ महिनामा हुने जाडोबाट बच्न सकिन्छ भन्ने कुरा यसको स्वास्थ्यको दृष्टिकोणले पनि भनिन्छ भने यसलाई धार्मिक दृष्टिकोणले पनि जोडिएको हुन्छ। र आजको दिनदेखि भौगोलिक हिसाबले हेर्दाखेरि आजको दिनदेखि सूर्य उत्तरायण हुने दिन भएको हुनाले अब तातो बढ्दै जाने यो हाम्रो उत्तरी गोलार्धमा नेपाल पनि यही भित्र पर्ने हुनाले यसलाई हामीले देशका विभिन्न क्षेत्रमा रहेका धार्मिक स्थलहरूमा स्नान गरी देवी देवताको पूजा गरी मनाउने गरिन्छ। यो नेपाली मात्रको नभइकन।
माघ १ गतेदेखि ५ दिनसम्म धुमधामका साथ तराई क्षेत्रमा यो पर्व मनाइन्छ। माघ १ गते बिहानै जल स्नान गरी पूजा गरी ठुला बडा कहाँ गएर आशीर्वाद लिने परम्परा थारू समुदायमा छ। घरमा ठुला मुढा बालेर धुनी जगाउँछन्। धुनीको चारैतिर घर परिवार र पाहुना बसेर खानपिन गर्ने र पुसमा पकाएको माघमा खाने परम्परा समेत रहेको देवचुली १० की दुर्गा भूषालले बताउनुहुन्छ।
वर्ष आउनको लागि पनि हामीले एकदम हौसला तातो र गर्मी जाडो मौसम जाने तातो मौसम आउनलाई गर्दा त्यसको र जाडो सङ्क्रान्ति मसन्त बनाएर खानेकुराहरू बनाएर खाइन्छ। हस् त, धन्यवाद।